नमस्कार, तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ रेडियो भरोसाको अफिसियल युट्युब च्यानल रेडियो भरोसाबाट। साथै तपाईँले हामीलाई रेडियो भरोसाबाट पनि एकसाथ सुन्दै हुनुहुन्छ। तपाईँले रेडियो भरोसा सुन्नको लागि हामीलाई www.radiobharosa.com पनि संसारभरि एकसाथ सुन्दै आइरहनु भएको हुनुहुन्छ। हामीले निर्वाचन विशेष संवादको रूपमा अहिले देशमा प्रतिनिधि सभाको निर्वाचनको तयारी जसरी देशले अभियान चलाइरहने क्रममा अहिले हामी पनि एउटा उम्मेदवारले देशमै एउटा आफ्नो क्षेत्रमा चाहिँ उम्मेदवारले आफ्नो कुन कुन एजेन्डासहित पुगिरहेका छन् र त्यो अवस्था के छ भन्ने विषय तपाईँहरूमा हामीले पस्किने जमर्को यो प्रयासमा हामी लागि परिरहेको क्रममा आज हामी चाहिँ अलिक फरक व्यक्तित्व, जस्तो उहाँ आफै पनि यो अभियानमा अलिक फरक ढङ्गले काम गरे तापनि उहाँले यो निर्वाचनमा चाहिँ उभिरहेका प्रत्येक उम्मेदवारको सोचाइ र जनताले हामीले कस्ता व्यक्ति चुन्नुपर्छ भन्ने एउटा चाहिँ राम्रो अभियान चलाइरहनु भएको हुनुहुन्छ। हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ, विशालराज महत हुनुहुन्छ। उहाँ आफै पनि एउटा सामाजिक अभियन्ताको रूपमा परिचित हुनुहुन्छ। उहाँले समाजमा भइरहेका सामाजिक व्यथिति कुनै पनि प्रकारका विषयहरूमा उहाँले आफ्नो ठाउँमा रहेर सेवा सहयोग आवाजको हामी भनेर उहाँले एउटा सामाजिक एउटा चाहिँ संस्थाद्वारा चाहिँ आफ्नो अभियानलाई सञ्चालन गर्दै आइरहनु भएको हुनुहुन्छ। उहाँसँग आज हामी निर्वाचन विशेष केही कुराकानीमा उहाँले चलाएको अभियानको विषयमा पनि र अब निर्वाचन पूर्ण रूपमा देशले एउटा गति लिइरहेको अवस्थामा चाहिँ अब समय पनि लगभग थोरै केही समय छ, यो अवस्थामा उहाँले चलाएको अभियानमा के रहेछ भन्ने विषयमा हामी यहाँ कुराकानी यो विषयमा तपाईँहरूमा जानकारी गराउने प्रयासमा जुटिरहेका छौँ। स्वागत छ तपाईँलाई विशेष रूपमा चाहिँ।
हजुर, हस्, धन्यवाद, नमस्ते।
अहिले के गर्दै हुनुहुन्छ तपाईँको अहिले भागदौडको क्रमहरूमा चाहिँ?
विशेष गरी निर्वाचन नजिक आइरहेको छ। निर्वाचन नजिक आइरहँदाखेरि आम मतदातालाई सचेत गरौँ भन्ने हिसाबले हामीले चाहिँ मतदाता जागरण अभियान भनेर बोकेर हिँडिरहेका छौँ। यो अभियानले आम मतदातालाई निर्वाचनमा सचेत भएर मतदान गरौँ, यो राष्ट्र बनाउने कुरो, समाज बनाउने कुरो भएको कारणले गर्दाखेरि यहाँहरूले दिनुभएको एक मतले राम्रो व्यक्ति जानुभयो भने देश समृद्धितिर लाग्छ, समाज अगाडि बढ्छ। नराम्रो व्यक्ति जानुभयो भने हिजोकै अवस्था आउन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले जुनसुकै दलबाट आउनुभएका होस् या चाहिँ स्वतन्त्र आउनुभएका होस्, उहाँहरूलाई चाहिँ हामीले मत दिइरहँदाखेरि एटलिस्ट उहाँहरूको चाहिँ व्यक्तित्व के छ, होइन, उहाँको इतिहास के हो, उहाँहरूले काम गर्न सक्ने कि नसक्ने भन्ने कुरो सूक्ष्म तरिकाले अध्ययन गरेर यहाँहरूले भोट हाल्नुपर्छ। र भोट हाल्ने क्रममा जसलाई तपाईँले विश्वास गरेर पठाउनुहुन्छ उहाँलाई पनि कमसेकम एक प्रतिबद्धता जनाउनु पर्यो, जनताले प्रश्न गर्नु पर्यो भन्ने हिसाबले हामीले प्रतिबद्धता पत्र भनेर लिएर गएका छौँ र त्यो प्रतिबद्धता पत्र आम जनतामा लगेर चाहिँ हामीले एउटा सचेत बनाउने काम गरिरहेका छौँ।
त्यो अभियानले तपाईँले एउटा प्रतिबद्धतासहित अभियान चलाइरहने क्रममा चाहिँ स्थानीय तहमा ती व्यक्तिहरूबाट तपाईँले राखिएको यो विषयको अभियान लिएर चाहिँ कस्तो प्रभाव परेको महसुस गर्नुहुन्छ? यो सकारात्मक लिइरहनु भएको छ अथवा होइन यो त सामान्य हो, हामीले गरेको कुराहरू नेताहरूले सुन्दैन, हामी त त्यस्तै छौँ भन्ने खालको विषयबाट यो विषय चित्रण गरेको पाउनुहुन्छ?
अनि आम जनतामा हामीले यो लगिरहँदाखेरि फरक तरिकाको देखियो। यो त आजसम्म कतैबाट यस्तो खालको चाहिँ अभियानहरू आएको देखिएन, यो तपाईँको अभियान सान्दर्भिक छ, राम्रो छ भन्ने खालको चाहिँ मतदाता पनि भेटिए। र कोही कोही मतदाताहरूले यो गरेर यसको कुनै अर्थ छैन, किन भन्दा उहाँहरूले सप्रिनेवाला हुनुहुन्न उहाँहरू, होइन, पटक पटक हामीले पठाएकै हो, घोषणापत्र उहाँहरूले लिएर आएकै हो, घोषणापत्र काम भएन, यसले खासै अर्थ राख्दैन भन्ने खालको आम जनताहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामीले आफूले सकेसम्म उहाँहरूलाई मतदान गर्नुपर्छ, मतदानबाट चाहिँ पछि हट्नुहुन्न, तर त्यो मतदान सचेत भएर हाल्न सकियो, सही व्यक्ति पठाउन सक्यो भने मात्रै देश निर्माण हुन्छ, यो समाज बन्छ, हाम्रा सबै चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा हुने सम्भावना रहन्छ भनेर हामीले चाहिँ मतदातामा गइरहेका छौँ।
अहिले देशमा मान्छेहरूको यो निर्वाचन लिएर दुई धारमा बाँडिएको हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ। यो कुराहरू केही हामीले हेर्न पनि सामाजिक सञ्जालमा पनि देखिरहेको अवस्था छ। जस्तो कि नयाँ दल अहिलेको विकल्प हो, पुराना दलहरूबाट कुनै सम्भावना त्यस्तो देखिएन। अब हाम्रो प्रयासको अन्तिम विकल्प भनेको यसको उपयुक्त माध्यम भनेको नयाँ दल नै हुन्छ जस्तो देखिरहेको अहिले राष्ट्रपादेखि लिएर अन्य पार्टीहरू रहेका छन्, होइन? यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब आम जनताको बुझाइ अहिले हेर्दाखेरि पटक पटक हामीले पुरानो दललाई पठाएकै हो।
मैले प्रश्न गर्नु कारण तपाईँ आफै एउटा एक किसिमले घर दैलो अभियानमा चाहिँ एउटा घर दैलो अभियानमा एउटा जागरुक एउटा प्रतिबद्धता कस्तो दललाई हामीले चुन्नुपर्छ, होइन, हामीले कस्तो व्यक्ति हेऱ्यो भने आफ्नो समग्र एउटा भनौँ विकासको रूपमा चाहिँ लिन सक्छ त्यस्तो व्यक्ति भन्ने सन्दर्भमा तपाईँले आफ्नो कुरा राख्ने क्रममा चाहिँ यो विषयले कति तपाईँले कम्पेयर गर्दाखेरि राम्रो रूपमा चाहिँ हेर्नु भएको छ त्यो नयाँ र पुरानो विषयमा चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ?
होइन, आम जनताले त परिवर्तन खोजेका छन् होइन, त्यसमा दुई मतै छैन, परिवर्तन उहाँहरूले खोजिरहनु भएको छ। तर हामीले भन्न खोजेको कुरो, उहाँहरूलाई बुझाउन खोजेको कुरो के हो भने परिवर्तन ठिक छ, उहाँहरू परिवर्तन हुन खोज्नु भएको छ, जनता निराश छन् होइन, अगाडि अब देश अगाडि बढाउनुपर्छ, परिवर्तन हुनुपर्छ भनिरहनु भएको छ र परिवर्तन हुन पनि खोजिरहनु भएको छ। र यो परिवर्तन फेरि अहिले मात्र परिवर्तन होइन, पटक पटक परिवर्तन त भइरहनु भएको छ,
परिवर्तन भनेको मतलब अहिले विकल्प नयाँ दल नै हो त?
अनि त्यसरी पनि भन्न मिलेन। जस्तो
पुरानो दलमा यसको सम्भावना किन चुक्नु भयो होला, के जस्तो लाग्छ तपाईँको? एउटा यो एउटा क्रियाशील तपाईँले गरिरहनु भएको त पुरानो दलबाट खास यो विषयहरू नआउनु र यो निराशा जनतामा हुनुको कारण के हो जस्तो लाग्छ?
कारण स्पष्ट छ, हिजो पनि हामीले दलहरूलाई पठायौँ होइन। अब राष्ट्रिय राजनीतिको हिसाबमा हेर्ने हो भने दलले नै लिड गर्छ भन्ने खालको छ होइन। स्वतन्त्र रूपले राष्ट्रिय राजनीतिको विषय कुरा उठान गर्न सक्दैन होइन, संरचना हाम्रो त्यस्तो छ नि त होइन, समानुपातिका विषय कुराहरू छन्। यी सबै कारणले दल नै जानुपर्छ भन्ने कुरो एक, र अर्को कुरो दलको एउटा आफ्नो विचार हुन्छ होइन, एउटा रणनीति हुन्छ, त्यो विचारको स्पष्ट खाका देखाएको हुन्छ, यहाँबाट त्यहाँ यहाँ पुग्ने भन्ने एउटा स्पष्ट खाका देखाएको हुन्छ, एउटा मोडल हुन्छ होइन।
एउटा मोडल छ।
त्यो हरेक दलको आफ्नो छ, कम्युनिस्टको आफ्नो विचारधारा होला र त्यो विचारधारामा कसैले नौलो जनवाद भन्ला, कसैले जबज भन्ला होइन, आफ्नो तरिका, कसैले त्यो वैज्ञानिक समाजवाद भन्ने छन् भने प्रजातान्त्रिकले पनि प्रजातान्त्रिक समाजवाद भन्ने छ होइन। यसरी चाहिँ आफ्नो एउटा लगेको अवस्थामा त्यो आस्थामा बसेर मानिसहरूले भोट हालेर पठाएका हुन्। तर अब अहिले यहाँसम्म आइरहँदाखेरि के देखियो भन्दाखेरि परिवर्तन त जनता भए होइन, आज यो दललाई पठाइयो, यो दलले राम्रो काम गर्न सकेन भनेर अर्को दल आयो, वैकल्पिक रूपमा यो दल छ, यो दललाई पठाउने भनेर पठाइयो। एवं रूपमा यो चलिरहेको छ कि नेपाली समाजभित्र यो चलिरहेको अवस्था छ र हामीले भोट हालेर पठाइरहेको अवस्था पनि छ। र अहिले पनि के छ भनेदेखि अब यी पुराना दलहरू जसले हिजो शक्ति सत्तामा पुगे उनीहरूले चाहिँ देशलाई लिड गर्न सकेन होइन भन्ने खालको एउटा चाहिँ निराशापन आम जनतामा देखियो र अब वैकल्पिक रूपमा अर्को दललाई हेर्नुपर्छ भन्ने छ र त्यो हेर्ने क्रममा चाहिँ नयाँ दलहरू अहिले आइरहनु भएको छ।
भनेपछि जनता प्रयोग नै भइरहेको हो त वास्तवमा? जुनै दललाई हामीले प्रतिनिधित्व गराएर ठाउँमा बहुमतै गरेर पठाइदिए पनि त्यो रूपमा काम गर्ने ठाउँमा नपुग्ने भने जनता नै एउटा प्रयोगमै एउटा दलीय रूपमा चाहिँ त्यो प्रणालीगतमा प्रयोग नै भएको हो त खासमा?
होइन। अब यसो छ, अब सबै कुराले चाहिँ दलहरू फेलै भएको भन्ने अवस्था पनि छैन होइन, देशमा परिवर्तन भएको छ होइन। तर यहाँ के हो भने राष्ट्रियताको विषय कुराहरू र अनियमितता व्यतिथि भ्रष्टाचारहरू मौलाएको कारणले गर्दाखेरि आम जनता निराश छन्। परिवर्तनका केही कुराहरू भएको छ होइन। अहिले चाहिँ वाक स्वतन्त्रताका विषय कुराहरू खुल्ला रूपमा बोल्न पर्ने कुराहरू छन्, जनताको प्रतिनिधि मार्फतै संविधान कोर्ने भनी लामो एउटा चाहिँ अन्तर्कालमा चाहिँ त्यो एउटा कुरा पुरा भयो होइन। तर के हो भने हिजो दिनसम्म चाहिँ एउटा चाहिँ सङ्घर्षको चाहिँ तयारी थियो होइन, देशले संविधान ल्याउनुपर्छ भन्ने थियो, संविधान त आयो, आएको लामो समय पनि भयो, तर संविधानले ल्याएको कुराहरू अक्षर अक्षर पालना हुन सकेन।
किन हुन सकेन होला त्यो? खासमा हुनुपर्ने जनताले एउटा म्यान्डेट एउटा जुन किसिमले प्रतिनिधिलाई गराएर पठाएको हुन्छ त्यो धारागतमा आएको विषयहरू पनि कार्यान्वयन तहमा चाहिँ किन चुकिएको हो जस्तो लाग्छ?
अनि यो त स्पष्ट रूपमा भन्नुपर्छ, जो जो प्रतिनिधिहरू हामीले जिताएर पठायौँ ती दलबाट गएका ती व्यक्तिहरूले चाहिँ सही तरिकाले आफ्नो काम गर्न नसकेकै हो।
भने त्यहाँ व्यक्तिले जुन तवरले काम गर्नुपर्ने हो त्यहाँनिर चाहिँ अलिकति फ्लक्चुएट भएकै हो अथवा त्यहाँ अलिक चुकेकै हो त?
अनि त्यो त यो त प्रमाणित देखिएको कुराहरू छ नि त। हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत पनि हेर्न सकिन्छ, विभिन्न कुराहरू छ होइन। भ्रष्टाचार अनियमितता फाइलहरू चाहिँ व्यापक रूपमा बाहिर आएको छ होइन। अहिले पनि चाहिँ राष्ट्रियताका विषय कुराहरू छन्, विदेशी हस्तक्षेपका विषय कुराहरू छन्, विभिन्न राष्ट्र राजनीतिक कुराहरू छन् नि त। ती कुराहरूमा त पठाएको प्रतिनिधिले काम गरिदिएको भए त आज यो अवस्था थिएन, हुँदैन थियो होइन। त्यो नभएकै कारणले गर्दाखेरि चाहिँ आम जनतामा एउटा निराशा छाएको, त्यो कारणले गर्दाखेरि ती गएका प्रतिनिधिहरू, ती पात्रहरू खराब देखिएको कारणले गर्दाखेरि अवस्था यो होइन। दलगत रूपमा दलै खराब भन्ने अवस्था होइन, दलले बोकेको विचार आफ्नो ठाउँमा ठिक होला, त्यसले देखाएको एउटा बाटो छ, त्यो बाटो ठिक होला होइन। तर त्यो बाटोमा हिँड्ने जुन व्यक्ति होइन, मानौँ न हामी चाहिँ काठमाडौँ जानु छ भनेदेखि एउटा राम्रो लग्जरी गाडीमा चढेर मात्र त भएन नि, त्यसलाई ड्राइभ गर्ने ड्राइभरले सही ठाउँमा लाउन सकेन भने, उसले बाटो बिराइदियो भने त ठाउँमा पुगिन्न नि त। हो अवस्था यही
भनेपछि सही एउटा पात्रो हामीले चाहिँ छान्नु चिन्न सक्नु पर्यो।
चिन्न सकेन।
अब अहिलेको अब निर्वाचनको समय लगभग अब हिजोदेखि नै हेर्ने हो भने निर्वाचन आयोगबाट तोकिएको समय होइन 15 दिनको समय छ। प्रचार प्रसारमा दलहरूले आफ्नो एजेन्डासहित अथवा प्रतिबद्धता जे छन् होइन घोषणापत्रसहित जाने भन्ने सन्दर्भ विषयहरू छन्। तपाईँले आजको मितिमा यो समय मसँग संवाद गरिरहँदाखेरि जति पनि दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन् त्यो तपाईँले कतिको अवलोकन गर्नुभएको छ?
होइन, अब त्यो सबै दलको चाहिँ घोषणापत्र आइसकेको अवस्था छैन, तर केही केही घोषणापत्रहरू आइसकेको मैले हेरेँ। तर अभ्यास हेर्ने हो भने त्यो घोषणापत्र हिजोको र आजको
पहिला र अहिलेमा तपाईँले यसलाई कस्तो रूपमा चाहिँ भिन्नता पाउनु, सेम प्रणाली छ होइन केही फरक ढङ्गबाट पाउनु भएको छ अहिलेको यो प्रणालीगतमा हेर्दाखेरि चाहिँ?
होइन, अब घोषणापत्र लगभग लगभग उस्तै हो, शब्दावलीहरू फरक छन् होइन, तर घोषणापत्र लगभग त्यही नै छ। रोजगारीको अवस्था सिर्जना गर्ने विषय कुराहरू छन् होइन, बाटोघाटो निर्माण गर्ने विषय कुराहरू छन् होइन, युवालाई चाहिँ देशभित्रै ल्याउने उत्पादनका विषय कुराहरू छन्, औद्योगिकरण गर्ने विषय कुराहरू छन्, यस्ता कुराहरू आएका छन्। तर राष्ट्रियताको विषय कुराहरू चाहिँ खासै उल्लेख भएको मैले देखिनँ यो घोषणापत्रहरूमा होइन। राष्ट्रियता पनि प्रमुख विषय हो, किनभने अहिले त यो प्रतिनिधि सभा भनेको त विकास निर्माणलाई सँगसँगै यसले देशलाई समृद्धि लाने सँगसँगै राष्ट्रियता विषय कुरो पनि उठान गर्नुपर्ने विषय कुराहरू छन् यसमा होइन। किन भन्दा देशमा अहिले पनि हामीले बुझ्न सक्छौँ विदेशी हस्तक्षेप बढिरहेको अवस्था छ होइन। त्यसमा चाहिँ अहिले पनि चाहिँ 71 ठाउँमा सीमा भारतद्वारा 71 ठाउँमा सीमा मिचेको अवस्थाहरू छन् होइन। चाहिँ विभिन्न ठाउँमा 8 किलोमिटर वरिपरि चाहिँ विभिन्न बाँधहरू बन्न नपाउने भन्ने अवस्था त्यो पनि भइरहेको अवस्थाहरू छन् होइन। र विभिन्न अन्तर्राष्ट्रिय जगतले खेलिरहेको पनि विभिन्न व्यापक समाचार आएको छन्। यसलाई त दलहरूले चिर्नु पऱ्यो नि त, यसलाई त हामीले यो गर्छौँ भने खाका त ल्याउनु पर्ला नि त।
यो मुद्दा प्राथमिकता किन परेन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो उहाँहरूले अब किन राख्नु भएन भन्ने कुरो त उहाँहरूको विषय कुरो हो होइन।
किन राष्ट्रियता नभएको त भन्न त मिल्दैन होइन, तर यो विषय जुन उठ्नुपर्ने हो, जुन राष्ट्रिय जस्तो मुद्दा होइन हामीले चुकाउनु त त्यो त राम्रो होइन, तर पनि दलगतमा अथवा स्वतन्त्र ज्योति पनि हुनुहुन्छ, यो विषय त आउनु पनि हो खासमा त होइन।
हामीलाई लागेको त्यही हो, यो विकास निर्माण उत्पादनसँग जोड्ने विषय मात्र कुरा नभइकन राष्ट्रिय राजनीतिक विषय कुराहरू आउनुपर्ने होइन, त्यो आएको छैन। एक अर्को कुरो उहाँहरूले जसरी चाहिँ अब चाहिँ उत्पादनसँग जोड दिनुभएको छ होइन, अब औद्योगिकरण गर्ने विषय कुराहरू छ होइन, त्यो कसरी गर्ने त?
भनेपछि जति पनि घोषणापत्रमा राखेको विशेष सन्दर्भहरू एजेन्डाहरू रहेका छन् भने त्यो घोषणामा राखेको उल्लेख विवरणमा आएको विषय भन्दा पनि त्यसको स्रोत पहिचान चाहिँ छैन कि जस्तो लाग्यो कि तपाईँले भन्न खोजेको?
हिजोको ढर्रा अनुसार आइरहेछ कि भनेर त त्यो घोषणापत्र आइसकेपछि ठिक छ ल एकछिनलाई मान्नुहोस् युवालाई रोजगारी दिने होइन,
भने त्यो सिस्टम प्रणाली केबाट गर्ने भने त्यो महत्त्वपूर्ण विषय चाहिँ त्यो छैन भन्नु।
हो लाखौँ युवालाई रोजगारी दिने ल मैले माने होइन, औद्योगिकरण गर्ने त्यो पनि ठिक, तर कसरी गर्ने त? यो देश त अहिले पनि तपाईँको रेमिटेन्सबाट चलेको छ
भने मुख्य स्रोतको पहिचान नबिना नै अब यो खालको एजेन्डाहरू आउनु यो उपयुक्त होइन जस्तो लाग्छ।
होइन। यो त के हो भने जनतालाई हिजो जसरी चाहिँ देखाइएको छ, एउटा भनौँ न चाहिँ आफ्नो ललिपप भनौँ यसलाई होइन, जसरी देखाएको छ त्यही ढर्राबाट आएको देखिन्छ कि। अब जनताले त घोषणापत्र त पटक पटक हेरेको हो नि त, तर त्यो घोषणापत्रलाई व्यवहारिक रूपमा कसरी लागू गर्ने भन्ने विषय पनि उहाँले स्पष्ट पार्नु पर्ला नि त होइन। अब यो देशमा रोजगारीको अवसर सिर्जना गर्ने, औद्योगिकरण गर्ने, प्रत्येक व्यक्तिको आय बढाउने भनिरहँदाखेरि कसरी त त्यो कसरी बढाउने, त्यसको रणनीति के हो, त्यो कुरो त स्पष्ट उहाँले बनाउन सक्नु पऱ्यो नि त।
भने त्यो खाका त्यो पहिचान नगरिकन यो खालको घोषणापत्र सार्वजनिक भएका हुन् त खासमा।
अनि यो त अब उहाँहरूले कसरी गर्नुभयो उहाँहरूको विषय कुरो हो, तर
भनेपछि यो अवस्थाले तपाईँले कुरा चिर्दै हुनुहुन्छ, भोलि जनता फेरि त्यही धारले नै एउटा चाहिँ तपाईँले भन्नु भर्खर एउटा विषय उठ्यो ललिपप खुवाएको जस्तो नै विषय नै देखियो होइन, जुन अपेक्षा त गरिन्छ नि त्यही विषयलाई हेर्ने हो भने त।
देखियो। अनि मेरो भनाइ पनि के हो भने हामी पटक पटक झुकिरहेछौँ कि, पटक पटक नझुक्यौँ अब पनि होइन। ठिक छ, उहाँहरूले ल्याउनु भएको राम्रो पक्ष कुराहरू छ, त्यो नराम्रो होइन, राम्रो राम्रो एजेन्डाहरू छ, तर त्यो राम्रो राम्रो एजेन्डाहरू हिजो किन लागू हुन सकेन होइन, आज फेरि आउँदैछ, नयाँ दलले पनि त्यस्तै कुराहरू ल्याइरहनु भएको छ होइन। कम्तीमा जनताले प्रश्न त गर्नु पऱ्यो नि, ठिक छ तपाईँले रोजगारी अवसर सिर्जना गर्ने भन्नुहुन्छ होइन, कसरी गर्नुहुन्छ, औद्योगिकरण गर्ने कसरी गर्नुहुन्छ, यी कुराहरू त जनतामा स्पष्ट पार्नु पर्ला नि त। घोषणापत्र लगेर मात्रै त भएन नि त, घोषणापत्रको आधारमा काम हुने त्यो आधार के हो, आधार तय गर्नु पर्ला नि त। अहिले देश हाम्रो अहिले पनि यो देश भनेको आन्तरिक हाम्रो चाहिँ स्रोतहरू छैन होइन, हामी अहिले पनि रेमिट्यान्स एक, अर्को चाहिँ अतिरिक्त करहरू होइन, करको भार छ देशमा, अनि विदेशको ऋण, यहाँबाट देश चलिरहेछ नि त। भनेपछि हामीले रोजगारी अवसर सिर्जना गर्न, औद्योगिकरण गर्नको लागि होइन, विकास निर्माण गर्नको लागि त बजेट चाहिएला नि त। अनि त्यो बजेट सधैँ अर्का भरमा बसेर होइन, अनि त्यहाँ रेमिट्यान्सबाट विदेश चाहिँ हाम्रो चाहिँ युवाहरू विदेश पठाएर मात्रै त्यो परिपूर्ति त हुँदैन नि त। त्यसले आन्तरिक स्रोत हाम्रो त पहिचान गर्नु पऱ्यो, आन्तरिक स्रोत बढाउनु पऱ्यो, त्यो के के हुनसक्छ नि त ती पहिचान गर्नु पऱ्यो। अनि यो हामीले गर्न लाग्छन् भन्नु पऱ्यो। जस्तो चाहिँ उत्पादनसँग जोड्ने हो भने यो तरिकाले हामी उत्पादन जोड्छौँ, यसरी हामी गर्छौँ भन्ने एउटा खाका ल्याउनु पर्ला। पर्यटनको विषय कुरा छ भने पर्यटनको विषय कुरा गर्नु होला। हाइड्रो पावरको विषय कुरो छ भने देशमा चाहिँ हामीसँग चाहिँ यति पानी छ, यसको यति चाहिँ हाइड्रो पावर निस्किन्छ होइन, यति मेगावाट निस्किन्छ, त्यो हामी यसरी गर्छौँ भन्ने एउटा चाहिँ प्लानिङ, एउटा दिशा त देखाइदिनु पर्ला नि त। अनि सधैँ चाहिँ अनि घोषणापत्र देखाउने, त्यसलाई जनताले पत्याएर भोट हालेर पठाइदिनु पर्ने त भएन नि त। त्यो चाहिँ अब हामी सचेत हुनु पऱ्यो। सधैँ यसरी चाहिँ उहाँहरूले भनेकै भरमा नहालौँ भोट, उहाँहरूलाई प्रश्न गरौँ, सोधौँ, कम्तीमा हामीले अब पनि नझुक्यौँ, अब हामी सचेत हौँ है भनेर हामीले चाहिँ अभियान लिएर गइरहेका छौँ। अनि यो लगिरहँदाखेरि जनताले हाम्रो कुरो बुझाए पनि बुझ्नु पनि भएको छ, ठिक छ, यहाँहरूले ल्याउनु भएको कुरो एकदम ठिक छ, अब हामी प्रश्न गर्छौँ भन्ने कोही हुनुहुन्छ, कोही निराश हुनुहुन्छ, उहाँहरू जति गरे पनि अब हुनेवाला छैन भन्ने खालको छन् कि।
भनेपछि अब अहिलेको यो जति पनि दलहरूले अब आफ्नो घोषणापत्र सार्वजनिक गरे अनुसारले यो प्रणालीगतमा हेर्ने हो भने पुरानो अवस्था नदोहोरिएला भन्ने आशंका गर्ने अवस्था त्यो कुनै देखिएन त्यसो भए।
त्यो त होइन, हामीले शङ्का घेरामा त राख्नै पर्छ। हेर्नुहोस्,
किनकि यो प्रणालीगतमा हिजोको पनि दलहरूले त्यही घोषणापत्र सार्वजनिक भएकै बुँदाहरू नै छन्, यो यो गर्छु, यो यो गर्छु भन्ने विषय नै थियो होइन। तर कार्यान्वयन तहहरूमा पुग्ने खालको स्रोत पहिचान नभएको विषय आउँदाखेरि त भोलि पुरानै शैलीको नै आउने देखियो भन्ने कुरा नै देखियो होइन।
त्यही त अब हामी पटक पटक झुकिएका कारणले गर्दाखेरि अब पनि स्वस्फूर्त रूपले चाहिँ अब गर्छन् भनेर चाहिँ एउटा विश्वासको वातावरण जनतामा छैन कि, हामी आफै विश्वासमा छैनौँ कि। अनि हामी एउटा सचेत नागरिकले, एउटा अभियन्ताले सचेत हुनुहोस् त भन्नु त पऱ्यो नि, त्यो त हाम्रो दायित्व हो नि त होइन। त्यो दायित्वलाई निर्वाह गरेर अब चाहिँ हिँड्नुपर्छ भन्ने हिसाबमा हामीले लिएर गएका हौँ। अब यहाँ हामीले घोषणापत्र हेर्दाखेरि लेखेका कुराहरूको चाहिँ आधारहरू दिनु पऱ्यो कि, बुझ्नु भएन। यो देशमा त तपाईँको हेर्ने हो भने यो देश त प्राकृतिक साधन स्रोतले भरिपूर्ण देश हो नि त। हामीसँग जङ्गल छ, हामीसँग खानी छ, हामीसँग जडीबुटी छ, हामीसँग चाहिँ पानी छ होइन, हामीसँग पर्यटकीय क्षेत्रहरू छन्, धार्मिक स्थलहरू छन् होइन। यी सबै कुराहरू हामीसँग भएको बावजुद पनि देशले अहिले कुनै पनि एउटा सेक्टरमा काम गर्न सकेका छैन कि। त्यो कारणले गर्दाखेरि हामीले यो सेक्टरमा काम गर्छौँ र यो यसरी गर्छौँ भन्ने एउटा नीति त देखाइदिनु पऱ्यो, एउटा खाका त हामीले देखाइदिनु पऱ्यो नि, अनि पो विश्वास गर्ने वातावरण रहन्छ त। किन भन्दा पहिलोपटक आएको त निर्वाचन होइन यो,
पटक पटक खालको यो निर्वाचन प्रणाली भइरहेछ देशमा छ।
भइरहेछ, पटक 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 हामीले पठाइरहेछौँ, तर चाहिँ देशको अवस्था झन्झन चाहिँ दयनीय अवस्थामा, भ्रष्टाचार चाहिँ व्याप्त रूपमा छ, वडा तहमा भ्रष्टाचार छ होइन, राष्ट्रियता चाहिँ त्यही हिसाबको छ होइन। विभिन्न चाहिँ हामी सामाजिक संस्थामा देख्छौँ कहिले चाहिँ कुन देशले कहिले कुन देशले खेलिरहेको भन्ने अवस्था छ। अनि त्यो यसरी खेलेको छ नि यो हो भन्ने कुरो त बुझाइदिनु पर्ला नि त जनतालाई। जनता त अहिले पनि त भ्रममा छ नि त, जनता त अन्यलमा छन्, के गर्ने, कसरी कसरी कसलाई कसलाई भोट हाल्ने भन्नेमा अन्यलमा छन्। त्यो अन्यल त उहाँहरूले चिरिदिनु पऱ्यो नि त होइन। त्यो गरेपछि पो बल्ल जनतालाई एउटा ढुक्क भएर हाल्ने एउटा वातावरण बनाइदिनु पऱ्यो। अझ पनि चाहिँ जनता त अनि सधैँ चाहिँ जनता भ्रममै बसेर चाहिँ पठाएर त भएन नि त। यो कारणले गर्दाखेरि हामीले यो अभियान एउटा लानुपर्छ, यो सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले यो अभियान लिएर गइरहेका छौँ।
अहिले यो जुन किसिमको तपाईँले एकदमै गम्भीर विषयहरू उठाइरहनु भएको हुनुहुन्छ, जुन दलहरूमा जति पनि प्रतिनिधि हामीले चयन गर्छौँ उहाँहरूको एक किसिमको चाहिँ यो आफ्नो राष्ट्रियताको विषयमा र स्रोत पहिचानको विषयहरूमा जसरी एउटा चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूको सोचाइ त्यहाँ अलिकति त्यहाँ झुकाव त्यहाँनिर भनौँ कि अथवा त्यहाँ आफ्नो ध्यान नपुगेको भनौँ होइन, त्यो रूपमा चाहिँ जान नसक्नुको आधार भएको कारणले हामीले नेतृत्व गर्ने व्यक्तिमा चाहिँ कतै कतै हामीले त्रुटि नै पायौँ। जसरी देश विकासमा हुने खालको होइन, देशलाई एउटा किसिमको विकासतर्फ उन्मुख गर्ने विषयहरूमा हुन्छ नि, प्रतिनिधिको पात्रो सेलेक्सनमा हामी जति पनि जनताहरू हुनुहुन्छ त्यो छान्ने प्रक्रियामा पनि हामी त्यहाँनिर चुकिरहेका छौँ। उसले राख्ने भिजन नै हामीले सही हामीले पाउन सकेनौँ। भोलि दिनमा त्यो भिजनले पनि काम त गर्नु पर्ला नि।
उहाँहरूले हामीलाई पटक पटक यो घोषणापत्र देखाउने, उहाँहरू जाने, जितेर जाने, फेरि जनता निराश हुने, फेरि जनतामा जाने र हामी फेरि गर्छौँ भन्ने खालको पुरानो दल, नयाँ दलले अब हामी गर्छौँ भनेर आइरहेका छन् कि।
स्रोत पहिचान गर्ने विषयमा किन त्यो चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ त्यो मानसपटलमा यो कुरा चाहिँ देखिन जस्तो लाग्छ। जस्तो सम्भावना ढोका तपाईँले धेरै कुराहरू यहाँ पोइन्ट गरिरहनु भएको छ, धेरै सम्भावना ढोका छ नि त नेपालमा होइन, त्यो विषयहरू चाहिँ किन उहाँहरूको चाहिँ त्यो किसिम दूरदर्शिता नभएको नपुगे जस्तो लाग्ने, त्यो त हुनुपर्ने विषय हो खासमा। नेपाल जस्तो एउटा सम्भावना सम्भावना बोकेको एउटा प्रबल माध्यमहरू छ नि त, तपाईँले आफै पनि पोइन्ट गरेर भनिरहनु भएको छ। त्यो विषयहरू चाहिँ किन उहाँहरूको चाहिँ त्यो विषयहरू चाहिँ त्यहाँ भर्न नसकेको हुन नसकेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो अब म गर्छु भन्ने भावना नदेखिएको होइन, र अर्को अन्तर्राष्ट्रिय जगतका प्रेसरहरू हुन सक्छन् होइन।
अब यो प्रेसरलाई थेकेर काम गर्नु पऱ्यो एक। अर्को कुरो साँच्चीकै देशलाई समृद्धिमा लानुपर्छ भन्ने खालको एउटा चेतना बोकेको, देश प्रेमको भावना भएको होइन, समाज बनाउनुपर्छ भन्ने खालका चेतना भएको मान्छे हुनु पऱ्यो। सामान्य रूपमा हामी एउटा सामान्य व्यक्ति, एउटा सामान्य अभियन्ता हो नि त, हामीलाई त यो विषयहरू थाहा छ होइन। देश प्राकृतिक साधनस्रोतले भरिपूर्ण छ, 83,000 मेगावाट उत्पादन गर्ने क्षमता यो देशमा छ होइन। लुम्बिनी चाहिँ अब यही देशमा पनि गौतम बुद्ध जन्मेको, आज चाहिँ विश्वभरि चाहिँ गौतम बुद्धको अनुयायी कति छन्। आज पनि यो देशले चाहिँ बुद्ध वाज बर्न नेपाल भनेर हिँड्नुपर्ने अवस्था आइरहेको छ होइन। यस्ता विषयहरू छन् नि त। हामीले एउटा मात्रै सेक्टरमा, जस्तो उदाहरणको लागि मानौँ ल, गौतम बुद्ध जन्मेको कपिलवस्तु, कपिलवस्तु गौतम बुद्ध जन्मेको, यो विषय हामीले प्रचार गर्न सक्यौँ भने होइन, प्रचार गर्न सक्यौँ भने इन्डोनेसिया छ, विभिन्न देशहरू छन्, ठुलो राष्ट्र छन् होइन, बुद्धिस्टहरूको चाहिँ अनुयायीहरू धेरै हुन्छन् होइन।
ठुलो राष्ट्र चीन जस्तो ठुलो राष्ट्र पनि छन्।
त्यसलाई हामीले प्रचार गर्न सकेर कपिलवस्तुको चाहिँ माटो भूमिको चाहिँ स्काइभेटरको एक बकेट माटो मात्रै उठाएर त्यसलाई एक एक चिम्टी चाहिँ सानो एउटा पकेट बनाएर मात्रै पनि धार्मिक हिसाबले हामीले बेच्न सक्यौँ भने नि करोडौँ रुपियाँ एक बकेटमा उत्पादन हुन्छ कि। यो चेतना त उहाँलाई नभएको होइन होला नि त। हामी जस्तो सामान्य मान्छेले बुझेका छौँ भनेदेखि उहाँहरूले पक्कै बुझ्या, तर यो किन हुन सकिरहेको छैन होइन। मैले अघि भनेँ नि, बुद्ध वाज बर्न नेपाल भनेर अभियान चलाएर हिँड्नुपर्ने अवस्था छ भनेपछि
भनेपछि नेपाललाई विकास हुन नचाहेको हो र अनि राष्ट्रिय रूपमा तपाईँले थोरै आफ्नो आफ्नो विषयमा अलिकति आफ्नो अन्तर्राष्ट्रिय जगतको कुरा उठाउनु भएको जस्तो सिलसिला महसुस भइरहेको छ मलाई चाहिँ। नेपाल एउटा जुन खालको भूपेरी राष्ट्र छ, जसरी एउटा आफ्नो एउटा भूगोलले एउटा जुन घेरिएको ठाउँमा छ, नेपाल जसरी विकासमा एउटा उत्खनन एउटा जसरी एउटा सबै पूर्वाधार भए तापनि अन्य राष्ट्रले चाहिँ यो देशलाई चाहिँ एउटा माइखाने भाँडा मात्रै बनाइदिने, अब यसमा भएको पूर्वाधार चाहिँ नगर्ने, भए पनि उनीहरूले चलाउने भन्ने खालको विषय तपाईँले कतै कतै अङ्कित गर्नुभएको हो कि जस्तो लाग्यो। यो विषय हो त खासमा?
होइन, विषय त छर्लङ्ग छ नि। अब देशमा धेरै खानीहरू छ भन्ने कुरो पनि देखाइरहेको छ, सर्वेले देखाएको छ होइन। त्यो खानी उत्खनन किन हुन सकिरहेको छैन अहिलेसम्म? खानी उत्खनन गर्न दक्ष जनशक्ति छैन भने दक्ष जनशक्ति निर्माण गर्नु पर्यो, बाहिर पठाउनु दक्ष जनशक्ति ल्याउनु पर्यो होइन। देशभित्र चाहिँ यत्रा चाहिँ जङ्गलहरू छन्, काठ चाहिँ बाहिरबाट चाहिँ आयात गर्नुपर्ने अवस्था, यहीँ भएको काठहरू कुहिएर गएको अवस्था छ होइन। यस्ता यस्ता चाहिँ हुँदाखेरि किन चाहिँ यसलाई चाहिँ संरक्षण गर्न सकेन, यो विषयमा किन काम गर्न सकेन भन्ने खालको विषय कुराहरू हुन् कि। हामी जस्तो एउटा सामान्य मान्छेले यो कुराहरू गरिरहँदाखेरि राष्ट्रिय राजनीतिमा गएर बसेका मानिसहरूले यो कुरो बुझेको छन् नि त, यो कुरो त स्पष्ट रूपमा थाहा छ नि त होइन। देशको एउटा मात्रै सेक्टरमा काम गर्नु पऱ्यो कि बजेट सर छरेर चारैतिर छरेर अल्पत्र पारेर त भएन नि त। एउटा सेक्टरमा एउटा रणनीति लिनु पऱ्यो, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति वर्षको हुन्छ, एउटा रणनीति लिएर चाहिँ यो सेक्टरमा काम गर्ने भनेर अगाडि बढ्न सक्यो भने त गाह्रो छैन नि त काम गर्नु त। हामी जस्तो सामान्य मान्छेले बुझेको छौँ भनेपछि राष्ट्रिय राजनीति गर्ने पक्कै बुझेको छ, तर यो कामहरू भइरहेको छैन कि।
भनेपछि एउटै दल पनि एक पटक होइन, दुई पटक होइन, तिनचोटि पाँचचोटिसम्म प्रधानमन्त्री समेत भए होइन, उहाँहरूको चाहिँ यो विषयमा किन पुगेन ध्यान जस्तो होइन? हुनु पनि प्रधानमन्त्री जस्तो उच्च एउटा बागडोरै सम्हालेको अवस्था हो, सबै आफ्नै हातमा हुन्छ। यो राष्ट्रियताको विषयमा आफ्नो स्वाभिमानको विषयहरूमा आफ्नो सेल्फ भएर काम गर्नुपर्छ, आफ्नो हामीहरू आफ्नो स्वामित्व परनिर्जीवी होइन, हामी आफै निर्भर हुनुपर्छ भन्ने खालको चाहिँ त्यस्तो ठाउँमा पुग्दा पनि यो विषयको धार चाहिँ किन आउन नसकिने होला कि तपाईँलाई के चुके जस्तो लाग्छ?
होइन, यो त अब देशको राजनीतिक बागडोर सम्हाल्ने ठाउँमा बसेका व्यक्तिहरूले गर्न चाहेनन् या विदेशी हस्तक्षेप, दुईटा कारण।
एक पटक मात्र होइन, पटक पटक पनि मन्त्री भए, प्रधानमन्त्रीको त्यो पदमा पुगेका हुन् त होइन, छैन त मान्छेहरू किन हुन सकेन जस्तो लाग्छ?
यही हो, सम्बन्धित मन्त्रालयले आफूले गर्नुपर्ने काम उहाँहरूले चाहिँ गर्न नसकेकै हो होइन। गर्न नसकेको विभिन्न कारणमध्ये उहाँहरूको आफ्नै कार्यक्षमता नभए अथवा प्रेसरवाइज भएर होइन, विदेशी हस्तक्षेपका विषय कुराहरू होलान्। अब प्रत्यक्ष रूपमा त हामीले विदेशी हस्तक्षेप देखेका छैनौँ, तर नदेखे पनि एक खालको चाहिँ प्रमाणित रूपमा भएको छ कि। प्रमाणित कसरी भन्दाखेरि मैले अघि भने जस्तै प्राकृतिक साधन स्रोतले भरिपूर्ण छ यो देश होइन, तर पनि विकास हुन सकेको छैन होइन। यो देशको तुलनामा अन्य देशहरू हेर्ने हो भने होइन, कोरिया हेर्ने हो भने 1960सम्म कोरिया एउटा स्काइभेटर पनि देखाएको थिएन होइन, हामी अध्ययन गरेर हेर्न सक्छौँ। तर आज विकासको फड्को कहाँ मारिसक्यो। क्युबा जस्तो देशलाई चाहिँ अमेरिकाले प्रतिबन्ध लगायो, प्रतिबन्धको बावजुद पनि उसले चाहिँ आफूलाई विकास गरेर लिएर गयो होइन। यो देशले किन गर्न सकिरहेको छैन होइन। यी यस्ता धेरै कुराहरूले चाहिँ हामीलाई शङ्का घेरामा राखेको छ। अनि हामी चाहिँ अनि त्यहाँ चाहिँ पटक पटक उहाँहरूलाई फेरि पठाइरहने, अनि फेरि पनि हाम्रो भावनासँग खेलिरहने होइन। यस्तो अवस्था देखिएको कारणले गर्दाखेरि हामीले कम्तीमा एउटा अभियान सञ्चालन गरौँ न त, सानो सङ्ख्यामा भए पनि एउटा जिल्लामा एउटा नगरमा भए पनि हामीले एउटा सञ्चालन गरौँ र यो देशव्यापी रूपमा जान सकियो भनेदेखि चाहिँ एटलिस्ट हामीले सोचेको जस्तो प्रतिनिधि पठाउन सकियो भने देश बन्ने हो। हेर्नुहोस् होइन, अब अहिले त के हो भनेदेखि मैले बुझेको अनुसार भन्ने हो भने पात्र नै खराब भएको हो कि पात्रमा त्यो नैतिकता र इमान्दारिता, देशप्रेम, समाजप्रति उत्तरदायित्व भावना कमजोर भएकै हो। यदि हुँदो हो त व्यक्तिले काम गर्ने हो नि त होइन। त्यो कारणले गर्दाखेरि त त्यहाँ त सकारात्मक त्यो भावना भएका मान्छेहरू गयो भने त्यो दलले अर्थ राख्दैन कि, दलको विचारले अर्थ राख्दैन नि त।
भने व्यक्तिको सोचाइ दूरदर्शी त्यहाँ देख्यो भने सम्भावना ढोका खुल्छ।
खुल्छ खुल्छ। यो हाम्रो मतदाताको कमजोरी भनेकै व्यक्ति चयनमा कमजोरी भयो कि। अहिलेसम्म हामीले अभ्यास हेर्दै जाउँ न, हामीले त दलहरूलाई पठाएको छौँ नि त। जुन दलको हुइमा आयो अथवा यो दलले गर्ला जस्तो लागेको छ भने दललाई पठाइदियो, तिमीले व्यक्ति हेरेनौ होइन, त्यो दलमा उठेका व्यक्ति कस्तो हो, उसको आचरण के हो, हिजो उसले के गरेर हिँडिरहेछ होइन, त्यो हेरिसकेपछि पो अनि हामीले यतिको मान्छेले काम गर्न सक्छ या गर्न सक्दैन भन्ने पहिचान गर्न सक्छौँ नि त होइन। त्यो पहिचान गरेर पठाउन सकेको भए त आज त यो खालको चाहिँ माहौल बन्दैन थियो नि, जनतामा निराशा आउँदैन थियो नि त। कुरो क्लियर हामीले त्यही भएर भन्नु खोजेको के हो भने अब
विगतदेखि अहिलेसम्म हामीले यही नै पात्र नै चुन्नलाई चाहिँ हामीले चाहिँ चुकिरह्यौँ।
मेरो बुझाइअनुसार चाहिँ हामीले विकल्पको रूपमा कहिले यो दल, कहिले त्यो दल, कहिले त्यो दल भनेर हेर्ने परिपाटीलाई अब परिवर्तन गर्नुपर्छ। परिवर्तन भयौँ, दलगत रूपमा परिवर्तन भयौँ होइन, यो दललाई चाहिँ भोट हाल्दाखेरि भएन, अर्को दललाई हाल्ने भन्यौँ। तर हामीले के गर्न सकेनौँ भन्दाखेरि म एउटा दलमा आबद्ध छु भने पनि मेरो दलले उठाएको व्यक्ति खराब छ भन्ने मलाई थाहा छ, थाहा पाउँदा थाहा पाउँदै पनि मैले यसलाई भोट हालेँ अनि उसलाई नै बोकेर चाहिँ यो चाहिँ व्यक्ति ठिक छ यसलाई भोट हाल्नुहोस् भनेर लाँदाखेरि जनताको भावनासँग खेलेर हामी लग्यौँ नि। यही कारणले गर्दाखेरि आजसम्म व्यक्ति चयन गर्न नसकेको कारणले गर्दाखेरि देशको अवस्था योसम्म पुगेको र आम जनता निराश भएको कारण त्यही हो।
अब यो पटकको निर्वाचन प्रणाली हेर्ने हो भने प्रतिनिधि सभाको अहिले खिचडीमय नै अवस्था देखिएको अवस्था छ। बहुमत आउने सम्भावना चाहिँ तपाईँले कतिको देख्नु भएको छ?
अब जनतामा एक खालको बहुमत पुर्याउनु पर्छ
किनकि फरक किसिमको अहिले व्यक्तिहरूको उम्मेदवारी छ होइन, सँगसँगै अहिले जसरी अब होइन अब स्वतन्त्रदेखि लिएर होइन नयाँ दल भनिएका पनि हुनुहुन्छ होइन, पुरानो दल त यसै पनि हुनुहुन्छ। अब नयाँ दल भन्दा पनि पुरानो दलहरूको बहुमतको चाहिँ सम्भावना ढोका कतिको देख्नु भएको छ यहाँको विश्लेषणले चाहिँ?
होइन। अब आम जनतामा हामी गइरहँदाखेरि र अब हिजोको इतिहास हेरिरहँदाखेरि विभिन्न दलहरूका सङ्गठनिक विषय कुराहरू पनि हेरिरहँदाखेरि बहुमत आउने चाहिँ सम्भावना कम छ होइन। सबै दलको चाहिँ आफ्नो सङ्गठन छ होइन, आफ्नो दलतिर चाहिँ सबै सङ्गठन लागिरहेका छन् होइन, प्रतिबद्ध छन्। अब त्यो दलमा लागेकाले दलभित्र विभिन्न लगानी गरेका हुन्छन्, आफ्नो एउटा आस्था विषय हुन्छ होइन। त्यो कारणले गर्दाखेरि दलको आफ्नो सङ्गठन आफ्नो ठाउँतिर रहेको छ। त्यो सँगै जनतामा चाहिँ एक खालको उनीहरूप्रति निराशा र नयाँ दलप्रतिको आशा एउटा देखिएको पनि छ होइन। अब नयाँ दलहरूको सङ्गठन छैन होइन, एक खालको उहाँहरू चाहिँ जनताले चाहिँ हामीलाई चुन्छन् भन्ने हिसाबमा उनीहरू हिँडिरहनु भएको छ होइन। र अन्तिममा जसरी पनि अब चाहिँ दलहरूले आफ्नो चाहिँ मतदाताहरूलाई हिजो भोट हालेका चाहिँ मतदाताहरू र आफ्नो सङ्गठित सदस्यहरूलाई उहाँहरूले एक ठाउँमा ल्याउने क्रम चलिरहेछ होइन। त्यसै गरी विभिन्न दलले त्यो गरिरहेछन् र त्यो सँगसँगै नयाँ दलहरू पनि पुगेका छन् जसको चाहिँ सङ्गठन छैन, सङ्गठन रूपमा कमजोर छन्। यो अवस्थामा हेर्दाखेरि चाहिँ ठ्याक्कै अब एउटै दलले चाहिँ बहुमत ल्याउँछ भन्ने स्पष्ट बहुमत चाहिँ आउने अवस्था देखिँदैन
भनेपछि अहिलेको निर्वाचनलाई हेर्ने हो भने अलिकति खिचडीमय अवस्था नै हुने सम्भावना छ, किनकि कुनै दलको एकै तौर बहुमत आउँछ भन्ने सम्भावना ढोका छैन।
छैन। यो चाहिँ अब बाहिर देखिँदाखेरि जुन खालको अहिले एउटा सामाजिक सञ्जालमा जुन देखिएका कुराहरू छन् होइन, सामाजिक सञ्जालमा एउटा एल्गोरिदम भनौँ यसलाई होइन, जस्तो कि मैले कुनै पनि एउटा चिजलाई हेरेँ भने मलाई मेरो माइन्डलाई रिड गर्छ त्यो एल्गोरिदम रिड गरेर चाहिँ त्यही त्यही कन्टेन्टहरू पठाउने गरेको कारणले गर्दाखेरि जसलाई चाहिँ विश्वास गर्यो अथवा कुनै दललाई हेऱ्यो भने त्यो दलको चाहिँ मात्रै बढी आउने हुन्छ र उसलाई के लाग्छ भनेदेखि यही दलको चाहिँ बहुमत छ अथवा यही दल आउँछ भन्ने लाग्छ। त्यसै गरी सबैलाई त्यो लाग्ने कुरो हो। तर अब ठ्याक्कै भूगोलमा के छ भन्ने कुरो त मतदाताको मनभित्र त कोही पस्न सकेको छैन यहाँ। अनि भोट माग्न जाने क्रममा चाहिँ कसैले पनि नाइ तँलाई भोट दिन्न भन्ने अवस्था छैन। काहीँ काहीँ अहिले चाहिँ प्रश्न गर्ने अवस्था आएको छ। फेरि सुन्दर पक्ष हो त्यो, फेरि हाम्रो अभियानको कुरो पनि त्यही हो, प्रश्न गर्नुपर्छ मतदातासँग भन्ने छ, त्यो चाहिँ आइ नै रहेको छ होइन।
तर के हो भनेदेखि ठ्याक्कै चाहिँ अब चाहिँ मतदाताले चाहिँ म यसलाई हाल्छु भनेर खुलेर हाल्ने अवस्था देखिएन। उहाँहरू अहिले पनि अन्यलमा हुनुहुन्छ र अन्तिममा गएर कसलाई भोट हाल्नुहुन्छ भन्ने कुरो नै यहाँ चाहिँ त्यस्तो खालको देखिएन। त्यो कारणले गर्दाखेरि स्पष्ट बहुमत आउँछ कुनै पनि दलको भन्ने चाहिँ म चाहिँ देख्दिनँ त्यो कुरा।
अहिले नयाँ दल जुन रूपमा राजसभाको सन्दर्भ उठाउँ, उहाँहरू निर्वाचनको एउटा भनौँ न प्रतिफल आएको पनि छैन। उहाँहरूले चाहिँ एक किसिमले हाम्रो आफ्नो चाहिँ प्रधानमन्त्री भनेर एक किसिमले चाहिँ बाहिर जुन खालको चर्चा परिचर्चा छ होइन, यो विषय लिएर तपाईँले कसरी जुन प्रतिफल आएको छैन, जनतामा एक किसिमको चाहिँ प्रचार भइसकेको छ, हाम्रो प्रधानमन्त्री उहाँ हुनुहुन्छ भन्ने खालको सन्दर्भ छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अनि यो त अब रासपाको मात्रै कुरो रहेन, अन्य दलले पनि
भन्न खोजेको सन्दर्भ जसो प्रतिफल निर्वाचनको आउने प्रतिफल एक किसिमको छँदैछ होइन, त्यो आउनु पूर्व एक किसिमको त्यो खालको विश्लेषण गर्नु भनेको उपयुक्त हो या होइन जस्तो लाग्छ?
अनि विश्लेषण त यस्तो आफ्नो तरिकाले मतदातालाई आफ्नो पक्षमा ल्याउनुको लागि गर्ने एउटा रणनीति हो यो, होइन। रणनीति अनुरूप हामीले चाहिँ जित्छौँ, अब हाम्रो प्रधानमन्त्री फलानु हो भनेर एक खालको चाहिँ ल्याउने एउटा तरिका हो त्यो। मतदातालाई चाहिँ उनीहरूले आफ्नो पक्षमा ल्याउने तरिका हो त्यो,
भने पूर्ण रूपमा यो जति पनि निर्वाचनको एउटा मोडल जसरी एउटा गइरहेको छ भनेपछि एउटा मोडलको रूपमा हेरेर यो रणनीति नै हो खासमा यो खालको बाहिर आउने जति पनि विषयहरू छन् राष्ट्रको।
होइन। यो रणनीति अनुरूप नै हो, रणनीति अनुरूप र सँगै अब जनतामा एउटा निराशा देखेको कारणले गर्दाखेरि पनि नयाँ दललाई वैकल्पिक रूपमा हेरिरहेको छ भन्ने बुझेर पनि उहाँहरूले चाहिँ त्यो खालको एउटा रणनीति ल्याउनु भएकै हो, होइन। त्यसमा थप बल पुग्ने भयो यसले। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अबको चाहिँ प्रधानमन्त्री फलानु भनेर चाहिँ यसरी चाहिँ उहाँहरूले कोटै गरेर यसलाई त्यो लगिसकेपछि, किन भन्दा त्यो एउटा उयो देखाएको छ, होइन। आम जनताले चाहिँ फलानु मान्छेलाई चाहिँ देखिन चाहिँ भोट हाल्छन् भन्ने खालको एउटा चाहिँ मेन्टालिटी देखिएको छ, भिडभाड त्यसरी देखिएको छ, होइन। त्यो देखिसकेपछि उहाँहरूले त अब जनतामाझ अझै यसलाई फ्लो गर्नको लागि, जनतामाझ अझै यो विषयलाई अगाडि बढाउनको लागि अथवा आफ्नो पक्षमा ल्याउनुको लागि एक खालको रणनीति, यो त चुनावी रणनीति त भइहाल्छ नि। चुनावी रणनीति अनुरूप उहाँहरूले पनि गर्नुभएको छ, अरू दलले पनि त्यसरी चाहिँ लगिरहेछन्, होइन। यो आफ्नो रणनीति अनुसार लाने कुरो हो। तर अन्तिममा मतदाताले कसलाई भोट हाल्छन् भने मतदाताको कुरो र तर हाम्रो कुरो चाहिँ यस्ता उइमको पछाडि उइमको पछाडि मात्र लाग्ने होइन है।
अबको निर्वाचन।
अब चाहिँ कसैको पनि उनको पछाडि लाग्ने होइन। मैले कुनै पनि दलमा आग्रह र पूर्वाग्रह राखेर कुरो गरिरहेको छैन, स्पष्ट रूपमा मैले आफ्नो पक्ष कुरा राखिरहेको छु, होइन। यो हिसाबले त्यसरी हामी हिँड्ने होइन, हामी सचेत हुनु पऱ्यो। अब हामी त पटक पटक झुकिया छौँ, होइन, अब पनि झुकिनुहुन्न है कुनै पनि दलको नाममा। मैले यो दल त्यो दल भनिनँ, नयाँ दल पुरानो दल कुनै पनि दलको नाममा हामी झुकिनुहुन्न, झुकिने छुट अब हामीलाई छैन। त्यो कारणले झुकियो भने पुरानै अवस्थामा पुग्न सकिन्छ।
झुक्यौँ भने पुरानै अवस्थामा पुग्न सक्ने सम्भावना छ।
त्यो कारणले तपाईँहरूले प्रश्न गर्नुहोस्। प्रश्न गरिसक्नु भएपछि त उहाँहरूलाई चाहिँ अब सच्चिने बाटो भयो नि त। अब विकल्प त हामीसँग छैन, हामीले जसरी पनि उठेको दललाई भोट हाल्नुपर्छ, कुनै न कुनै दललाई त भोट हाल्नु पऱ्यो हामीले, होइन।
एकदमै।
हो त्यो कारणले गर्दाखेरि अब झुकिने छुट छैन। त्यो कारणले गर्दाखेरि उठेका व्यक्तिहरूले तपाईँले सूक्ष्म तरिकाले अध्ययन गर्नुहोस् है। अब चाहिँ यो मेरो मान्छे, यो हाम्रो पार्टीको मान्छे, होइन, यो चाहिँ मेरो मामाको छोरो, यो काकाको छोरो, यो मेरो मित, यो तरिकाले हामीले अब हेर्नु भएन। हामीले चाहिँ अब व्यक्ति पहिचान गर्नु पर्यो। राम्रो राम्रो व्यक्ति जुनसुकै दलबाट पनि राम्रा राम्रा सकारात्मक व्यक्तिहरू जान सक्यो भने सकारात्मक मान्छेले सकारात्मक काम गर्ने हो कि, होइन।
अवश्य।
राष्ट्रियता भावना बोकेको मान्छे गयो राष्ट्रिय हित विपरीत काम त गर्दैन नि त, गरिहाल्छ, होइन।
पक्कै पनि।
सामाजिक उत्तरदायित्व बोकेका मान्छेहरूले समाज कस्तो बनाउनुपर्छ भन्ने कुरो त सचेत नागरिकले चाहिँ बनाइ नै हाल्छ। अनि त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी नझुकिकन त्यसरी पठाउँ, त्यसरी पठाउन सक्यो भने देश अगाडि बढ्न सक्छ भन्ने एउटा आशावादी भएर एउटा सकारात्मक पहल गरौँ भनेर हामीले यो अभियान लिएर गइरहेको छौँ।
हुन्छ, हामी कार्यक्रममा अन्तिम चरणमा छौँ। अन्तमा मैले के यस्ता प्रश्न पनि गर्न छुटेका विषय पनि हुनसक्छ, तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर हामीलाई हेरिरहनुभएका र सुनिरहेका सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अब लगभग लगभग सबै कुरो समेटेको जस्तो मलाई लाग्छ। अन्तिममा म अभियानलाई नै जोड दिन्छु। फेरि पनि म यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु, मकवानपुर जिल्लाका सम्पूर्ण मतदातालाई मेरो अनुरोध, यहाँहरूले चाहिँ यो कुरालाई चाहिँ हामी लगाएको अभियानलाई चाहिँ सामान्य ढङ्गले नहेरिदिनु होला। यसलाई यहाँहरूले चाहिँ गहनतापूर्वक लिनुहोला र हामीले छोडेका ती प्रतिबद्धता पत्रहरूलाई चाहिँ प्रत्येक प्रतिनिधिलाई चाहिँ साइन गराउनु होला र प्रश्न गर्नुहोला। यदि यो गर्न सकियो भने हामी देश अगाडि बढ्न सक्छ र समाज समृद्ध पनि हुनसक्छ भन्ने आशाको साथ अगाडि बढेका छौँ। यसलाई बल पुर्याउने कुरो यहाँहरूले चाहिँ प्रश्न गरिदिनु भयो भने हाम्रो यो आन्दोलनले सार्थकता प्राप्त गर्छ, यति नै भन्न चाहन्छु।
हुन्छ, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।